My God, कस्तो कस्तो डेन्जर क्वेसन। सुन्नुहोस्, यहाँ मैले अघि नै पनि भनेको छु, जो मान्छेले जनताको पीडा बुझेको छ, जो मान्छेले जनताको लागि आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक बहस गरेको छ, त्यो मान्छेले कहिले पनि जनताको बहसभन्दा टाढा रहँदैन। म अरू नमस्ते, म साजिदा सिद्विकी, म नेकपा एमालेको केन्द्रीय सदस्य, म दशौं महाधिवेशनमा पनि केन्द्रीय सदस्य हो र 11औं महाधिवेशनको पहिलो निर्विरोध निर्वाचित केन्द्रीय सदस्य र अहिले समानुपातिक उम्मेदवार पनि मुस्लिम क्लस्टरबाट अहिले एक नम्बरमा नाम पनि पार्टीले राखेको छ। पार्टीले यो सम्मान गरेको छ, त्यसकारणले पार्टीलाई सधैँभरि आभार व्यक्त गर्न चाहन्छु र सधैँभरि आभारी पनि रहन्छु। वास्तवमा पार्टी पोलिटिक्स कुरा र जेएनजी मुभमेन्टको कुरा र अबको राजनीतिक रणनीतिलाई हेर्ने हो भने पार्टी पोलिटिक्स त पहिलेदेखि छ नि त। हाम्रा थुप्रै अग्रजहरू पार्टी पोलिटिक्समै हुनुहुन्थ्यो र राजनीतिको सही इथिक्सलाई बोकेर तपाईँले राजनीतिको नीति बनाउनुपर्छ र हामीले त्यही गरेका पनि छौँ। र अहिले नेकपा एमालेको राजनीति तपाईँलाई थाहा छ, हामी ग्रासरुटदेखि लिएर टपसम्म छौँ, यानि नेकपा एमालेको हरेक सङ्गठनहरू सक्रिय छ, नेकपा एमाले घर घरमा छ, नेकपा एमाले जनताको माझमा छ। यो मैले बोलिरहनु पर्दैन, यो आम जनताले देख्नु भएको छ र यथार्थ पनि यही हो, किनभने म आफै मिसन ग्रासरुटमा खटिएको मान्छे हो। र जसरी नेकपा एमाले जनताको बिचमा राष्ट्र र राष्ट्रियताको सवालमा हाम्रा श्रद्धेय नेता, पूर्व प्रधानमन्त्री, पार्टीका श्रद्धेय नेता कमरेड अध्यक्ष केपी शर्मा ओलीले जसरी देश र जनताको लागि काम गरिरहनु भएको छ, हाम्रो भूगोल सेफ ल्यान्डिङ गर्ने प्लान गरिरहनु भएको छ र हरेक नेपालीको मनमा बस्न सफल हुनुभएको छ, यसको लागि के प्रमाण पेस गर्नुपर्छ र? पर्दैन। त्यसकारणले राजनीति साँच्चीकै देशको लागि, जनताको लागि र स्वच्छ विचारमा हिँड्ने नै केपी शर्मा ओली हुनुहुन्छ र त्यस कारणले गर्दा नेकपा एमाले अहिले सुखी नेपालीको परिकल्पना गरेको अवस्था छ, समृद्ध नेपालको परिकल्पना गरेको अवस्था छ। तपाईँ जसरी जे जसरी जाँदा हामी नेपाल र नेपाली भन्दा बाहिर छैनौँ र बाहिर भू राजनीतिका कुराहरू पनि छन्, होइन, अब त्यो डिफ्रेन्ट बहसको विषय हुनसक्छ। र जेएनजी मुभमेन्टको कुरा गर्दा जेएनजीको जुन दिमागमा पोजिटिभ कुराहरू खेल्यो त्यसलाई मैले सम्मान गर्नुपर्छ, किनभने मेरा घरमा पनि 20 जनाभन्दा बढी जेएनजी टिम छ। तर जेएनजीले जुन तरिकाले आन्दोलन गर्नुभयो, जुन आन्दोलनले तहस नहस भयो, यसमा मेरो सपोर्ट रहँदैन र मैले त्यसमा समर्थन गर्दैन। होला, जेएनजीका डिमान्डहरू एजुकेसनको कुरा हुनसक्छ, करप्सन चाहिँ न्यूनीकरणका कुरा हुनसक्छ, जिरो लैजाने कुरा हुनसक्छ, देश विकासको कुरा हुनसक्छ, होइन त, यही रोजगारीका कुरा हुनसक्छ, समग्रमा नेपाल र नेपालीलाई बनाउने कुरा हुनसक्छ, यसमा मेरो समर्थन छ, तर विनाशमा मेरो छैन र त्यसमा मैले समर्थन गर्दिनँ। आज तपाईँ सिंहदरबार अगाडि जानुहोस्, के हो त यो, केसम्मको प्लानिङ गरियो भन्ने कुरा बुझ्न सक्नुहुन्छ? यसरी आन्दोलन भयो र परिकल्पना, म त काठमाडौँ थियो त्यो बेलामा, हतियार सहितको युवाहरू देखेँ, बेल्चा लिएर युवाहरू हिँड्नु भएको थियो, होइन, खुकुरी बोकेर हिँड्नु भएको थियो। That is a wrong, यो गलत हो, किनभने विकासका लागि रोड आन्दोलन पनि गर्न जरुरी छ र सदन आन्दोलन पनि गर्न जरुरी छ र तर मारेर हत्या गरेर सिद्धिएर चाहिँ होइन, यसमा त मेरो समर्थन रहँदैन है।
यो त फरक बाटो भयो। अब यहाँ मुस्लिम समुदायबाट जसरी अगाडि बढिरहनु भएको छ यो समाजको हक अधिकारका लागि, यसलाई पनि राजनीतिक मूलधारमा ल्याउनुपर्छ भनेर अगाडि सर्नु भएको छ।
हो।
काहीँ न कतै अब्स्ट्याकलहरू त देखिएका छन् नि यहाँ अगाडि बढ्ने कुराहरूमा।
यस्तो छ, अब नेपालको सन्दर्भमा हेर्दा हामी जनगणनामा कम छौँ नि त, एउटा। अर्को कुरा राजनीति मुभमेन्ट मात्रै होइन, सोसल सेक्टरको मुभमेन्ट होस् या कर्मचारी तन्त्रतर्फ हेरौँ या ठुल्ठुलो व्यवसायतर्फ हेरौँ, त्यो हेर्दै हेर्दा गर्दा राजनीति मुभमेन्टमा हेर्नुभयो भने अहिले नेकपा एमालेमा सबभन्दा राम्रो मुस्लिमलाई अधिकार सुनिश्चितको बहस भएको छ। किनभने नेकपा एमालेको एउटा भातृ सङ्गठन हो नेपाल मुस्लिम इतिहास सङ्गठन, त्यो सङ्गठनको म उपाध्यक्ष छु र उपाध्यक्षको अहिले दुई कार्यकाल त्यसमा पनि म काम गर्दैछु। र मुस्लिम इतिहास सङ्गठनबाट पनि त अहिले हक अधिकारका कुराहरू सुनिश्चित गर्ने कुराहरू, 33% महिलाका सवालहरूमा बहस गर्ने कुराहरू, चाइल्ड एजुकेसनका कुराहरू, युवा एवारनेसका कुराहरू, ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कुराहरू, त्यो त बहसको विषय छ र त्यो भइरहेछ। र अब 33%को लडाइँ अथवा 50%को मुभमेन्टलाई हेर्दा त्योभित्र मुस्लिम चाहिँ हुनुहुन्छ। अहिले पनि हामी निकै लेभलमा मुस्लिम साथीहरू छौँ।
अब यो समुदायलाई राजनीतिक रूपमा अगाडि लिनका लागि अथवा यो फागुन 21 गते हुने चुनाव, माघ 11 गते हुने चुनावलाई कसरी उपयोग गर्दै हुनुहुन्छ, त्यो समुदायको अपेक्षा पुरा गर्नुहुन्छ भन्ने तपाईँ के आधार दिनुहुन्छ?
यस्तो छ, मुस्लिम समुदायको अपेक्षालाई वास्तवमा हामीले त्यो सम्मानसहित फिल्डमा जानुपर्छ र मुस्लिम समुदायले अहिले पनि नेकपा एमालेको पक्षमा छ। अब रियल मुस्लिम है, अब बाहिरबाट आएर यहाँ चाहिँ आन्दोलन गर्ने, मुस्लिमको नाममा जथाभावी कार्य गर्ने, त्यसमा हाम्रो समर्थन छैन। तर रियलमा जो मुस्लिम हुनुहुन्छ त्यो पार्टीमा आबद्ध मात्र होइन सर, त्यो पार्टी बाहिरका मुस्लिमहरूले पनि नेकपा एमालेलाई सपोर्ट गरिरहनु भएको छ। र मेरो अहिलेको अब म आफै बन्द सूचीको लिस्टमा भएको हुनाले पनि म देशव्यापी सकेसम्म थुप्रै जिल्लामा गएर मुस्लिम समुदायको बिचमा पार्टीको बहस यानि राजनीतिको नीति सिकाउने कार्य चाहिँ गर्नेछु र भोटको कति महत्त्व छ भन्ने कुरा चाहिँ मैले बुझाउनुपर्छ र म त्यसमा चाहिँ खटिँदैछु। जब पार्टी पोलिटिक्समा मुस्लिम समुदायहरूको पहुँच हुन्छ अनि मात्रै मुस्लिम समुदायले खोजेको जस्तो त्यो उपलब्धि हासिल हुन्छ। त्यसले गर्दा म हरेक मुस्लिम समुदायलाई भन्छु, तपाईँ पार्टीमा आबद्ध हुनुहोस्, प्लिज आउनुहोस् एमालेमा। हामी जस्ता नेता नेत्री छौँ यहाँ, केपी शर्मा ओली जस्तो देशको त्यो सम्मानित व्यक्ति हुनुहुन्छ जसले हरेक जनतालाई सम्मान गर्नुभएको छ, आउनुहोस्, हामी स्वागत गर्छौँ, हामी तह र तब्कामा पुर्याउँछौँ। त्यस कारणले दुवैको त्यो नेतृत्वमा आउन र ल्याउन जरुरी छ।
सिसा नेपालबाट जसरी यहाँले प्रतिनिधित्व गर्दै सामाजिक क्षेत्रका क्रियाकलापहरू गर्दै गाउँ गाउँमा बस्ती बस्तीमा पुग्नुभयो, साजिदा सिद्दिकीको फरक परिचय छ। तर भोलि सांसदकै रूपमा साजिदा सिद्दिकी आयो भने साँच्चीकै मुस्लिम समुदायको हक अधिकारका निम्ति यसले लडेको छ, अगाडि बढ्छ, यसलाई सपोर्ट गर्नुपर्छ भन्ने एकातिर छ, होइन भन्ने समुदाय पनि त अर्कोतिर छ नि त। त्यो दुइटैलाई सन्तुलनका रूपमा लिनका लागि र भोलि संसदमा प्रतिनिधित्व गर्ने अवस्था आयो भने तपाईँ पछाडि हट्नुहुन्छ कि अघि बढ्नुहुन्छ?
No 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 no, तपाईँलाई म भनौँ, म सोसल मुभमेन्टबाट आएको मान्छे हो। 25 years not a joke social मुभमेन्टमा। र सोसल मुभमेन्टमा काम गर्दा पनि मैले जस्ट जनता र देशको पक्षमा जसरी काम गरेँ, त्यहाँ हरेक जात जाति हुनुहुन्थ्यो र हरेक जात जातिको अधिकारको कुरा गरेँ र मुस्लिम समुदायलाई अगाडि ल्याउने जुन बहस गरेँ त्यो बहस मेरो पार्टीमा छ। र सायद मलाई पार्टीले यो उमेरमा आज जुन सम्मान गरेको छ त्यो त्यतिकै गरेको होइन नि, म सोसल सेक्टरको त्यो मुभमेन्टलाई टेकेर आउँदाखेरि गरेको हो। त्यस कारणले गर्दा राजनीतिको इथिक्स र एमालेको राजनीतिको इथिक्स देश र जनतालाई भएको हुँदा त्यहाँ पक्कै पनि मेरो समाज, मेरो समुदाय पर्छ। र सदनको कुरा भयो, सदनको हरेक कार्य नै जनतामा आधारित देशका लागि रहने भएको हुनाले यसमा चाहिँ मुस्लिम समुदायको हकहितको कुरा मैले नगर्ने, बहस नगर्ने भन्ने कुरा हुनै सक्दैन। त्यसले गर्दा मुस्लिम समुदायले जति मलाई सपोर्ट गर्नुभएको छ, मलाई लाग्छ भित्र रहने साथीहरूले जति सपोर्ट गर्नुभएको छ त्योभन्दा बाहिर रहने मुस्लिमले पनि त्यत्तिकै सपोर्ट गर्नुभएको छ र खुसी हुनुहुन्छ। र अरू समुदायको पनि त्यही माया ममता स्नेह पाएको छु। र सदन र सडक फरक हो र त्यो फरक मुभमेन्टलाई कार्य गरेर अगाडि बढाउने मेरो सधैँभरि त्यो एउटा प्लान रहनेछ र त्यही कार्य प्लानमा म टेकेर जानेछु।
अब तपाईँलाई भनौँ यो इन्टरभ्यू हेरिसकेपछि तपाईँबाट अपेक्षा गरेका जनसमुदायहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त सबैलाई मिस गर्दैछु, सम्मान छ। उहाँहरूकै कारणमा म एउटा यो लेभलमा पुगेको हो र पार्टी टिम अध्यक्ष लगायत महासचिव लगायत सम्पूर्ण टिमलाई thank you so much भन्न चाहन्छु। उहाँहरूको मैले विश्वास जित्न सफल छु र पार्टीको लागि काम गरिराखेको छु र देश र जनतालाई काम गर्दा मेरा खुट्टा कहिले पनि काम्ने छैनन्, मेरा हातहरू कहिले पनि काम्ने छैनन् र मेरा मुभमेन्टहरू, मेरा बहसहरू सधैँ नै रहनेछ। त्यस कारणले गर्दा साजिदा सिद्दिकीले कहीँ गएर गलत काम गर्छ र समुदायलाई हेर्दैन अथवा देश र जनता बिचमा रहेर काम गर्दैन भन्ने कुरा चाहिँ त्यो नसोचिदिनु होला। किनभने जुन तरिकाले एउटा 16 वर्षको एजदेखि सोसल मुभमेन्टलाई ल्याएर काम गर्दै आएको छ, त्यसले सदनको मुभमेन्टलाई पक्कै पनि राम्रो कार्य गर्नेछु र उहाँहरूको साथ सहयोग के भन्छ अनि लभ होइन, त्यो सधैँ रहोस् र उहाँहरूको अपेक्षा सँगसँगै कर्तव्य पनि छ, मेरो पनि कर्तव्य छ र कर्तव्यमा मैले अधिकारको कुरा गरिरहँदा आम जनताको पनि अधिकार सुनिश्चितको सवालमा उहाँहरूको कर्तव्य छ। त्यसकारणले त्यो कर्तव्यको मुभमेन्टमा पनि पक्कै पनि हामीलाई सहयोग गर्नुहुन्छ र मलाई सहयोग गर्नुहुन्छ भन्ने आशा छ।
सांसद बनेकाहरू अथवा जवाबदेही निकायमा पुगेकाहरूले जनतालाई बिर्सिँदै गए, अधिकार दिने ठाउँमा गइसकेपछि बिर्सिँदै गए भन्ने गुनासा यसभन्दा अगाडिका सांसदहरूले उनीहरूको व्यवहारले पुष्टि गरिसक्नु भएको छ कि जनता विमुख बनाउँदै गएको। साजिदा सिद्दिकी सांसद बनेर आएपछि बिर्सिन सक्दैन भन्ने आधार के दिनुहुन्छ?
Oh my God, कस्तो कस्तो डेन्जर क्वेसन। सुन्नुहोस् यहाँ, मैले अघि नै पनि भनेको छु, जो मान्छेले जनताको पीडा बुझेको छ, जो मान्छेले जनताको लागि आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक बहस गरेको छ, त्यो मान्छेले कहिले पनि जनताको बहसभन्दा टाढा रहँदैन। म अरू माननीयजीहरूको कुरा किन गरौँ होइन, उहाँले के गर्नुभयो उहाँको चोइसको कुरा होला, उहाँको राइट्सको कुरा होला, तर मेरो चोइस र राइट्स के हो भने म सदनमा रहँदा देश र जनताको लागि मेरो कार्य पहिलो कार्य रहनेछ। किनभने सदनको कार्य 5 वर्ष हुनसक्छ, तर मैले काम गर्ने प्लान त सधैँभरि रहन सक्छ। त्यस कारणले मैले सधैँभरि पोस्टलाई खासै मान्यता दिँदैन, तर त्यो पोस्टमा बसेर, त्यो चेयरमा बसेर जुन कार्य प्लान, त्यो मिसन, भिजन, गोल, अब्जेक्टिभमा बसेर काम गर्न सकिन्छ, त्यो फर्स्ट भएको हुनाले त्यो चाहिँ जे बोलेको छु नि डियर सर, त्यही नै गर्छु। जनता ढुक्क हुनुहोस्।
अब चोइस, भोइस र राइटका कुराहरूलाई संयोजन गरेर यहाँको यात्रा अगाडि बढोस्। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.